भएर त म के भनिरहेको छु भन्दा जिल्ला अदालत, उच्च अदालत हेर्नुहोस् भन्दा पनि माथिल्लो अदालत भनेको सर्वोच्च अदालत। त्यस कारणले गर्दा तपाईँले हेर्दै जानु होला, हेर्नुहोस् हाम्रा देशका न्यायमूर्तिहरूले विवेक पुर्याएको थुप्रै इतिहास छ।
छ।
सर्वोच्च अदालतका न्यायाधीशहरूले, प्रधान न्यायाधीशहरूले विवेक पुर्याएको थुप्रै इतिहास छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यी पाँचै जिल्ला यिनीहरूले जति घुमाउन्, राजनीतिक परिचय साधुन्, सर्वोच्च अदालतले रवि लामिछानेलाई क्लिन चिट दिन्छ दिन्छ। हेर्नुहोस्, किन भन्दा न्याय दिएको अदालतले न्याय दिएको इतिहास नेपाली इतिहासमा थुप्रै छ। अर्को
होइन तपाईँ
तपाईँले चाहिँ रवि लामिछानेले सहकारी प्रकरणमा अदालतले गरेको निर्णय अस्वीकार गरेको देख्नु भएको छ? उनी जीवी राई जस्तो देश छोडेर भागे, माया राई जस्तो डबल मास्क लाएर चाहिँ तपाईँको चाहिँ अहिले लुकी लुकी हिँड्नुपर्ने परिस्थितिबाट बल्ल सङ्घीय संसदमा उपस्थित भएर 11 लाख तलब भत्ता बुझिन्, ए 16-17 लाख, त्यस पछाडि अहिले बल्ल चाहिँ पक्राउ परेका छिन् होइन।
मिल्दै मिल्दैन, अस्वीकार गर्नै मिल्दैन।
रवि लामिछाने सहकारीमै पाइला नटेकेको, गगन थापाले प्रमाणै देखाउन नसकेको, आज आफै लुत्रुक्क परेर भिजेको चाहिँ मुसा जस्तो भएर बस्नु परेको छ गगन थापा बिचरा। हेर्नुहोस्, बरु मैले त बरु कहाँ कहाँबाट ल्याएर चाहिँ तपाईँको चाहिँ रवि लामिछाने निर्दोष हो भनेर चाहिँ तपाईँको चाहिँ ड्याङका ड्याङ चाहिँ प्रमाण देखाएँ, तर गगन थापाले दोषी हो भनेको कुरा त देखाउन नि सकेन।
गगन थापा बिचरा भए।
यसो मुठो बाँधेर हिँडेको त्यो मुठो खोल्नै सकेनन्। हेर्नुहोस्, अब कसले हातमा लगाइदियो, हेर्नुहोस् यत्रो चाहिँ तपाईँको चाहिँ फोटोकपीको मुठो हातमा थमाइदिएछ कुन चाहिँले, त्यो मुठो उहाँले खोल्नै सक्नु भएन।
होइन, अदालतले बोलेन र भने त्यो कुरा अदालतले बोलेन र भने हेमन्तजी, तपाईँ यहाँ आएर रवि लामिछाने निर्दोष छ भन्नुको के तुक छ?
त्यो खोल्न सकेको भए त्यो खोल्न यति कुरा चाहिँ तपाईँको चाहिँ छर्लङ्गै छ। तपाईँ चाहिँ विद्वान पत्रकार हो, हेर्नुहोस् यत्रो लामो समय पत्रकारिता गर्नुभएको छ, अनि यस्तो पत्रकारले एक पाखे भएर प्रश्न गर्न मिल्छ खालि रवि रवि रवि?
होइन, तपाईँले एउटा कुरा चाहिँ भन्न तपाईँले छोड्नु भएन क्या। होइन, तपाईँले एउटा कुरा चाहिँ भन्न छुटाउनु, अब तपाईँले एउटा कुरा भन्न छोड्ने कि नछोड्ने?
अनि तपाईँहरूले जीवीको नाम लिन तयार नहुने, गीता बस्नेतको नाम लिन तयार नहुने, माया राईको नाम लिन तयार नहुने, हेर्नुहोस्
होइन, हामीले त प्रश्न गरिरहेका छौँ, सरकारका मान्छेलाई सोधिरहेछौँ, नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल कहिले खोल्नुहुन्छ, कहिले कुरा गर्नुहुन्छ, गिरिबन्धुको प्रकरणको के हो विषय, सर्वोच्च अदालतले भनेको अनुसार जनतालाई आम रूपमा कहिले प्रश्न पार्ने, बाल मन्दिरको जग्गामा कहिले हुन्छ न्यायिक छानबिन, कहिले हुन्छ, कहिले हुन्छ, जनताले क्लियर कट कहिले थाहा पाउँछन् भनेर सोधिरहेका छौँ।
हो। अनि
मेरो प्रश्न तपाईँलाई के भने, अदालतले यत्रो फैसला गर्दाखेरि पनि तपाईँ जस्तो विद्वान अधिवक्ताले अहिले पनि राजनीतिक प्रतिशोध हो भनेर भन्ने नै हो रविका सन्दर्भमा?
अब यस हेर्नुहोस्,
कतिवटा अदालतले फैसला गरेर रवि लामिछानेको यो मुद्दा यहाँ आइपुग्नुलाई यो राजनीतिको केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डले गरेको निर्णय गरेर रवि लामिछानेलाई हिरासतमा पठाइरहेछ, आज जेलमा पठाइरहेको हो उहाँहरूले।
अब हेर्नुहोस्,
अदालतले बोले होइन यो विषय?
अब हेर्नुहोस् है, केपी शर्मा ओलीज्यूकै क्याबिनेटको राज्य मन्त्री कान्छाराम तमाङले अन्तर्वार्तामा भनेको कुरा, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सिधै फोन गरेर न्यायाधीशलाई फोन गरेर रविजीलाई थुन्न लगाएको भनेर ए भने होइन।
होइन, भन्नुभयो, उहाँले भन्नुभयो, उहाँ पनि त पद गइरहेछ।
ठिक हो, पद गयो गएन, सांसद त हो नि अहिले पनि रामेछाप जिल्लाबाट।
होइन, तपाईँ पत्याउनुहुन्छ त्यस्तो कुरा?
सुन्नु पहिला,
यो देशको प्रधानमन्त्रीले कुनै एकजना अदालतको न्यायाधीशलाई फोन गरेर फलानु मान्छेलाई चाहिँ यो मुद्दामा जेल हाल, फलानु मान्छेलाई यो मुद्दाबाट जेलबाट निकाल भनेर भन्न सक्ने भन्नुहुन्छ भन्ने कल्पना गर्नुहुन्छ तपाईँले?
मैले कल्पना नगरौँला, हेर्नुहोस् मैले नपत्याउँला, हेर्नुहोस् म पत्याउँदिनँ पनि, हाम्रो देशका नेताहरूले यो गर्छन् म पत्याउँदिनँ पनि, तर अहिलेकै क्याबिनेटको राज्य मन्त्रीले स्वयं मिडियामा आएर बोल्नु भएको छ।
आज अब संसदमा नीति तथा कार्यक्रमको राष्ट्रपतिले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रमको विषयमा छलफल चलिरहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता हुनुहुन्छ विराज भक्त श्रेष्ठ। उहाँले के भन्नुभयो भने यो सरकार तलमाथि भयो भने हामीले समर्थन गर्छौँ भनेर भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता हुनुहुन्छ अहिले विराज भक्त श्रेष्ठज्यूले। तपाईँ एकदम निकट हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानलाई यति साह्रो लालायित हो हेमन्तजी?
अब हेर्नुहोस्, मैले त नजिकबाट हेर्ने मात्रै हो होइन, अब उहाँहरूको आन्तरिक कुरा, सचिवालयको बैठकले के निर्णय गर्यो अथवा संसदीय दलबाट के निर्णय भयो भन्ने कुरा त मेरो जानकारी हो।
विराज भक्तज्यूले यो सरकार ढल्यो भने हामी सरकारमा थाम्छौँ भनेर भनेको सुन्नुभयो तपाईँले?
अब त्यो कुरा आयो होइन, त्यो कुरा आयो, तर उहाँले के ढङ्गले भन्नुभएको हो भन्दा मेरो बुझाइमा चाहिँ त्यो यो सरकारलाई सटाएर हानेको उहाँले। हेर्नुहोस्, यो सरकार आजै ढल्दैन, भोलि नै ढल्दैन, पर्सि ढल्दैन भन्ने मात्रै प्रधानमन्त्रीको काम छ नि। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूलाई चाहिँ कुरी कुरी भनिदिएको के। हेर्नुहोस्, तपाईँहरू यत्रो ठुलो ठुलो दल हुनुहुन्छ, प्रधानमन्त्रीको कामै सरकार ढल्दैन ढल्दैन भन्ने मात्रै छ। तपाईँहरूलाई त्यस्तो ढल्ने जस्तो लागेको छ भने हामी टेको लगाइदिउँला भनेर चाहिँ सटाएर हानिदिएको। हेर्नुहोस्,
होइन, तपाईँलाई पनि ढाकछोप गर्न निकै आउँछ नि त।
रासोपालाई सरकारमा जाने अथवा चाहिँ तपाईँको चाहिँ अहिले नै मन्त्री हुने त्यो लोभ लालसा छैन। 84 अगाडि रासोपा सरकारमा जान पनि हुँदैन र जाँदा पनि जाँदैन, अब जाँदा पनि जाँदैन। हेर्नुहोस्, त्यो भयो भने रासोपा चाहिँ तपाईँको चाहिँ
होइन, सरकारमा गएर रवि लामिछानेको मुद्दालाई अलिकति कमजोर बनाउने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अदालती प्रक्रियाबाट, कानुनी प्रक्रियाबाट अलिकति केही गर्न सकिन्छ कि भन्ने रासोपामा कहीँ कतै लोभ लालच पलायो कि?
किन र अदालतले न्याय दिन्छ भन्ने कुरा तपाईँलाई चाहिँ विश्वास छैन र?
अदालतबाट न्याय पाउनुहुन्छ रवि लामिछानेले?
अनि यो त राजनीतिक प्रतिशोध भनेर त सबैले भन्न थालिसक्यो त अहिले। को बाँकी छ भन्नुहोस् त? रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भन्ने सन्दर्भमा त यो हृदय त्रिपाठीले समेत हेर्नुहोस्, मधेसवासी चाहिँ दलको प्रतिनिधित्व गर्नुहुन्थ्यो उहाँले, नेकपा एमालेको चुनाव चिन्ह लिएर निर्वाचन पनि उठ्नुभयो अस्ति, उहाँले समेत हिरासतमै गएर भेटेर हेर्नुहोस्, रविजी उच्च मनोबलका साथ न्यायको पर्खाइमा हुनुहुन्छ, उहाँलाई राज्यले चाहिँ तपाईँको चाहिँ प्रतिशोधात्मक ढङ्गले चाहिँ व्यवहार गरेको छ भनेर त हृदय त्रिपाठीले समेत बोलिसके। पटक पटक मान्य भएको हेर्नुहोस्, पटक पटक मन्त्री भएको व्यक्ति हेर्नुहोस्, हृदय त्रिपाठीलाई रवि लामिछानेको माया लाएर उनले त्यो भने हो र? अहिले बौद्धिक जमातहरू जो छ, कानुन व्यवसायहरू जो जो छ, उहाँले के भनिरहनु भएको छ भन्नुहोस् त? कम्पनी ऐनदेखि लिएर सबै कुराको दफा दफा पल्टाएर रवि लामिछानेको कहीँ कतै पनि संलग्नता छैन। त्यस कारणले गर्दाखेरि उनलाई सर्वोच्च अदालतले क्लिन चिट दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ भनेर त सबैले भनिरहेछन् नि।
होइन, तपाईँले बारम्बार दोहोऱ्याउनु भयो क्या हेमन्तजी, रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भनेर तपाईँले धेरै पटक भन्नुभयो, अहिले पनि भनिराख्नु भएको छ। कतिवटा अदालतले फैसला गरेर रवि लामिछानेको यो मुद्दा यहाँ आइपुग्नुलाई यो राजनीतिको केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डले गरेको निर्णय गरेर रवि लामिछानेलाई हिरासतमा पठाइरहेछ, आज जेलमा पठाइरहेको हो उहाँहरूले।
अब हेर्नुहोस्,
अदालतले बोले होइन यो विषय?
अब हेर्नुहोस् है, केपी शर्मा ओलीज्यूकै क्याबिनेटको राज्य मन्त्री कान्छाराम तमाङले अन्तर्वार्तामा भनेको कुरा, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सिधै फोन गरेर न्यायाधीशलाई फोन गरेर रविजीलाई थुन्न लगाएको भनेर ए भने होइन?
होइन, भन्नुभयो, उहाँले भन्नुभयो, उहाँ पनि त पद गइरहेछ।
ठिक हो, पद गयो गएन, सांसद त हो नि अहिले पनि रामेछाप जिल्लाबाट।
होइन, तपाईँ पत्याउनुहुन्छ त्यस्तो कुरा?
सुन्नु पहिला,
यो देशको प्रधानमन्त्रीले कुनै एकजना अदालतको न्यायाधीशलाई फोन गरेर फलानु मान्छेलाई चाहिँ यो मुद्दामा जेल हाल, फलानु मान्छेलाई यो मुद्दाबाट जेलबाट निकाल भनेर भन्न सक्ने भन्नुहुन्छ भन्ने कल्पना गर्नुहुन्छ तपाईँले?
मैले कल्पना नगरौँला, हेर्नुहोस्, मैले नपत्याउँला, हेर्नुहोस्, म पत्याउँदिनँ पनि, हाम्रो देशका नेताहरूले यो गर्छन् म पत्याउँदिनँ पनि, तर अहिलेकै क्याबिनेटको राज्य मन्त्रीले स्वयं मिडियामा आएर बोल्नु भएको छ एउटा।
बोल्नु भएको छ, उहाँ बोल्नु भएको छ।
हेर्नुहोस्, दोस्रो कुरा, मैले नै समाचार पढेको र 12 भाइहरू, त्यति बेला 12 भाइ थिएन, 5-6 भाइ थिए, 5-6 भाइले फोटोसहित सार्वजनिक गरेको चाहिँ के थियो भन्दा, सर्वोच्च अदालतमा न्यायाधीशको नियुक्ति भइसके पछाडि लड्डु बोकेर बल्खु दरबार, सानेपा दरबार, पेरिस डाँडा दरबार न्यायाधीशहरू गएको चाहिँ 12 भाइ मध्येका 5-6 भाइ थिए त्यति बेला, उनीहरूले फोटो नै सार्वजनिक गरेका थिए। हेर्नुहोस्, अहिले पनि पटक पटक पूर्व प्रधान न्यायाधीशज्यूहरूले यो कुरा बोल्नुहुन्छ। पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला कार्कीज्यूले प्रधान न्यायाधीश हुँदाखेरि न्यायाधीश नियुक्तिको सन्दर्भमा नेपाली काङ्ग्रेसकै एकजना नेताले मलाई प्रेसर गरेको कुरा भनेर त सार्वजनिक रूपमा बोल्नु भएको छैन। तपाईँले पनि सुन्नुभयो नि होइन? उहाँले त अझै त्यो ती नेताको त थर पनि भन्नुभएको छ बिबिसीको कार्यक्रममा, साझा सवालमा। हेर्नुहोस्, बिबिसीको साझा सवाल जस्तो कार्यक्रममा त्यो कुरा बोल्नु भएको छ भने अब यता रवि लामिछाने सहकारीमै पाइला नटेकेको, गगन थापाले प्रमाणै देखाउन नसकेको, आज आफै लुत्रुक्क परेर भिजेको चाहिँ मुसा जस्तो भएर बस्नु परेको छ गगन थापा बिचरा। हेर्नुहोस्, बरु मैले त बरु कहाँ कहाँबाट ल्याएर चाहिँ तपाईँको चाहिँ रवि लामिछाने निर्दोष हो भनेर चाहिँ तपाईँको चाहिँ ड्याङ्का ड्याङ चाहिँ प्रमाण देखाएँ, तर गगन थापाले दोषी हो भनेको कुरा त देखाउन नि सकेन।
गगन थापा बिचरा भए
यसो मुठो बाँधेर हिँडेको त्यो मुठो खोल्नै सकेनन्। हेर्नुहोस्, अब कसले हातमा लगाइदियो, हेर्नुहोस्, यत्रो चाहिँ तपाईँको चाहिँ फोटोकपीको मुठो हातमा थमाइदिएछ कुन चाहिँले, त्यो मुठो उहाँले खोल्नै सक्नु भएन।
होइन, अदालतले बोलेन र भने त्यो कुरा अदालतले बोलेन र भने हेमन्तजी, तपाईँ यहाँ आएर रवि लामिछाने निर्दोष छ भन्नुको के तुक छ, के अर्थ छ?
त्यो खोल्न सकेको भए त्यो खोल्न,
गगन थापाले रवि लामिछानेको प्रमाण मसँग छ भनेर त्यहाँ संसदमा भनेको कुराको के अर्थ छ? अब अदालतले बोलेन र भने
अब यस्तो छ, मैले अहिले पनि के भन्छु भने हामी अदालतलाई सम्मान गर्छौँ। हेर्नुहोस्, गगन थापा जस्तो अदालतको अपमान गरेर 52जना संवैधानिक नियुक्तिमा चाहिँ अदालतले डिल गर्यो म कहिले पनि भन्दिनँ, मलाई विश्वासै छैन। मलाई के थाहा छ भन्दा अदालतले न्याय दिन्छ भन्ने थाहा छ, अदालतले डिल गर्छ भन्ने कुरा जो गगन थापाले भने नि, उनी विरुद्ध मुद्दा परेको छ नि अहिले। हेर्नुहोस्, यस्ता कुरामा म विश्वास गर्दिनँ। त्यही भएर त म के भनिरहेको छु भन्दा जिल्ला अदालत, उच्च अदालत, हेर्नुहोस्, भन्दा पनि माथिल्लो अदालत भनेको सर्वोच्च अदालत। त्यस कारणले गर्दा तपाईँले हेर्दै जानु होला। हेर्नुहोस्, हाम्रा देशका न्यायमूर्तिहरूले विवेक पुर्याएको थुप्रै इतिहास छ।
छ।
सर्वोच्च अदालतका न्यायाधीशहरूले, प्रधान न्यायाधीशहरूले विवेक पुर्याएको थुप्रै इतिहास छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यी पाँचै जिल्ला यिनीहरूले जति घुमाउन्, राजनीतिक परिषद साधुन्, सर्वोच्च अदालतले रवि लामिछानेलाई क्लिन चिट दिन्छ दिन्छ। हेर्नुहोस्, किन भन्दा न्याय दिएको, अदालतले न्याय दिएको इतिहास नेपाली इतिहासमा थुप्रै छ। अर्को
होइन, तपाईँ
तपाईँले चाहिँ रवि लामिछानेले सहकारी प्रकरणमा अदालतले गरेको निर्णय अस्वीकार गरेको देख्नु भएको छ? उनी जीवी
मिल्दै मिल्दैन, अस्वीकार गर्नै मिल्दैन।
राई जस्तो देश छोडेर भागे, माया राई जस्तो डबल मास्क लाएर चाहिँ तपाईँको चाहिँ अहिले लुकी लुकी हिँड्नुपर्ने परिस्थितिबाट बल्ल सङ्घीय संसदमा उपस्थित भएर 11 लाख तलब भत्ता बुझिन्, ए 16-17 लाख, त्यस पछाडि अहिले बल्ल चाहिँ पक्राउ परेका छिन् होइन। राप्रपाको सांसद गीता बस्नेत जस्तो लुकी लुकी हिँड्ने रवि लामिछाने हिँडेनन् नि। त्यस कारणले गर्दाखेरि उनले कानुनलाई सहयोग गरेका छन् र कानुनलाई सहयोग पनि गर्नुपर्छ। तर त्यो भयो भन्दैमा तपाईँले त प्रष्ट देख्नु भयो नि राजनीतिक परिषदको घटनाहरू त। लीला वल्लभ अधिकारीको सन्दर्भमा के भयो, मानव तस्करी भनेर त्यत्रो चाहिँ समाचार आयो, हेर्नुहोस्। त्यस पछाडि अञ्जला कोइरालाको सन्दर्भमा के भयो, उनी घरमै थिइन् तर उनलाई फरार भनियो। फरार हुँदाहुँदै उनी चाहिँ तपाईँको बिहान तातो भात खाएर अदालतमा हाजिर भइन्, 10 लाख रोटी भयो उहाँलाई कति फास्ट ट्र्याकबाट, त्यस पछाडि बेलुका तातो भात खान घरमै गइन्। हेर्नुहोस्, एक दिन पनि हिरासतमा बस्नु परेन, जबकि त्यहाँ कति करोड अपचलन छ, 14 करोड, 14 करोड अपचलन छ, 14 करोड अपचलन छ।
यो सरकारले गरा हो, केपी शर्मा ओलीको सरकारले जोगा हो, तिनीहरूलाई
हेर्नुहोस्, उहाँको उमागौरी कृषि सहकारीमा प्रत्यक्ष संलग्नता छ, कसले जोगायो? हेर्नुहोस्, कसले जोगायो त?
सरकारले जोगा हो।
लीला वल्लभ अधिकारीलाई कसले जोगायो? अञ्जना कोइरालालाई कसले जोगायो? हेर्नुहोस्, त्यस पछाडि अर्को घटना हुन्छ, तपाईँलाई घटना कति भन्नु फेरि त, बाँसबारी प्रकरणमा मुद्दा चलाउनु नपर्ने रे, यो कसले गरायो? हेर्नुहोस्। अनि बाल मन्दिरमा सरकारी वकिलको कार्यालयले मुद्दा चलाउनु नपर्ने भन्यो, तर अहिले महानिवेदकको कार्यालयले चाहिँ तपाईँको चाहिँ मुद्दा चलाउन पर्ने देखियो फाइल अध्ययन गर्दा भन्यो। र अहिले चाहिँ तपाईँको चाहिँ करोडौँको चाहिँ तपाईँको चाहिँ बिगो दाबी माग गरेको छ। अब यो उहाँलाई क्लिन चिट दिने बाटो खोजेको हो कि के हो, हेर्दै जाउँ। हेर्नुहोस्, यसमा कुन किसिमको चाहिँ अगाडि बढ्छ, अथवा सरकार दायाँ बायाँ हुन लागेर चाहिँ अङ्कुश लगायो कि, किनभने त्यहाँ प्रकाशमान सिंहको दिदी पनि पर्छिन्, रिता सिंह वैद्य लगायतका चाहिँ त्यसमा त्यो पर्छन्। हेर्नुहोस्, त्यो एउटा। अर्को चाहिँ तपाईँको चाहिँ यस्ता घटनाहरू टिकापुर जग्गा प्रकरणको कुरा कहाँ गयो? हेर्नुहोस्, गिरिबन्धुको कुराहरू कहाँ गयो? सर्वोच्च अदालतले नै के भनेको छ गिरिबन्धुको फैसलामा? तपाईँले सुन्नु भएको छ नि, बालेन शाहले हिसाब किताब निकालेर देखायो नि कति करप्सन भएको छ भनेर, त्यहाँ तपाईँले हेर्नुभयो होइन, पढ्नुभयो नि।
पढियो
अनि यति कुरा चाहिँ तपाईँको चाहिँ छर्लङ्गै छ। तपाईँ चाहिँ विद्वान पत्रकार हो, हेर्नुहोस्, यत्रो लामो समय पत्रकारिता गर्नुभएको छ।
होइन, तपाईँले एउटा कुरा चाहिँ भन्न तपाईँले छोड्नु भएन क्या।
अनि यस्तो पत्रकारले एक पाखे भएर प्रश्न गर्न मिल्छ? खालि रवि रवि रवि।
होइन, तपाईँले एउटा कुरा चाहिँ भन्न छुटाउनु, अब तपाईँले एउटा कुरा भन्न छोड्ने कि नछोड्ने?
अनि तपाईँ अहिले जीवीको नाम लिन तयार नहुने, गीता बस्नेतको नाम लिन तयार नहुने, माया राईको नाम लिन तयार नहुने, हेर्नुहोस्
होइन, हामीले त प्रश्न गरिरहेका छौँ, सरकारका मान्छेलाई सोधिरहेछौँ, नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल कहिले खोल्नुहुन्छ, कहिले पुरा गर्नुहुन्छ, गिरिबन्धुको प्रकरणको के हो विषय, सर्वोच्च अदालतले भनेको अनुसार जनतालाई आम रूपमा कहिले प्रश्न पार्ने, बाल मन्दिरको जग्गामा कहिले हुन्छ न्यायिक छानबिन, कहिले हुन्छ, जनताले क्लियर कट कहिले थाहा पाउँछन् भनेर सोधिरहेका छौँ।
हो। अनि
मेरो प्रश्न तपाईँलाई के भने, अदालतले यत्रो फैसला गर्दाखेरि पनि तपाईँ जस्तो विद्वान अधिवक्ताले अहिले पनि राजनीतिक प्रतिशोध हो भनेर भन्ने नै हो रविका सन्दर्भमा?
अब यस हेर्नुहोस्, किन यो मैले यो भनिरहेको छु भन्दा होइन, अदालतको निर्णयलाई सम्मान गर्दै, हेर्नुहोस् मैले इन्भर्टेड कोमाभित्र पहिला अदालतको निर्णयलाई सम्मान गर्दै, किनभने कास्की जिल्ला अदालतले 65 लाख धरौटी भन्दा पनि हामीले अदालतको निर्णयलाई सम्मान गरेका छौँ।
फेरि भन्नुहुन्छ, अहिले पनि भन्नुहुन्छ?
हेर्नुहोस् अर्का पल्टाएर हेर्नुहोस्, बुटोल रूपन्देहीले 1 करोड भन्यो धरौटी, तै पनि होइन।
होइन, त्यो त बाध्यात्मक छ, बाध्यात्मक होइन र अदालतको सम्मान गर्नुपर्ने भन्ने चिज त
यस्तो छ नि त, हामीले किन यो भनेको थाहा छ? नजिर स्थापित गर्नको निमित्त। हेर्नुहोस् आज एक थान रवि लामिछानेलाई यो भयो, भोलि यिनका पनि त चाहिँ तपाईँको पार्टीभित्रका चाहिँ काण्डका कुराहरू त चाहिँ बखरेल दिन्छन्। हेर्नुहोस् त्यो नजिरको रूपमा अहिले रवि लामिछाने चाहिँ तपाईँको चाहिँ थुनामा छन्। अब पालो त आउँछ नि सबैको, बुढेसकालमा रियाल चौँदै लट्ठी टेक्दै भए पनि जानुपर्ने स्थिति त हुन्छ यिनीहरूको पनि। त्यस कारणले गर्दाखेरि अहिले रवि लामिछाने राजनीति प्रतिशोधै गरे पनि उनलाई चाहिँ तपाईँको दुःख कष्ट उनले मानेका छैनन्। उनी उच्च मनोबलका साथ हाँसी हाँसी जेल सजायमा हुनुहुन्छ।
होइन। फेरि भन्नु हो क्या तपाईँले राजनीतिक प्रतिशोध भन्नु हो क्या फेरि?
होइन, म त यो दुई तिहाईको सरकारको पहिलो चाहिँ तपाईँको त्यो बेस छ नि, यो बेस नै रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणमा ठुलै नेतालाई हत्कडी लाउने भइसके पछाडि बालुवाटार र गिरिबन्धु लगायतका टिकापुर प्रकरण लगायतका सम्पूर्ण फाइल खोल्ने भइसकेपछि बाँसबारी बाल मन्दिरका समेत आरोपीहरूलाई घर घरमै चाहिँ तपाईँको चाहिँ प्रहरी पठाएर घेरा हालेर के छ अवस्था भनेर बुझ्ने कुरा भइसके पछाडिको यो गठबन्धन हो। त्यस कारणले गर्दा मलाई अहिले पनि चाहिँ तपाईँको चाहिँ के आशंका छ भन्दा यो सरकारले राजनीति परिशोध गरेको छ, कहीँ न कहीँ राजनीति परिशोध गरेकै छ, हो, प्रतिशोधै हो।
अहिले नि भन्नुहुन्छ राजनीतिक प्रतिशोधै भनेर।
तर यति भनिरहँदा पनि न्यायालयले गरेको निर्णयलाई चाहिँ हामीले सम्मान गर्छौँ, म सम्मान गर्छु।
अब अदालतले छुट्छ, सर्वोच्च अदालतले विवेक प्रयोग गर्छ भनेर भन्नुभयो। सर्वोच्च अदालतले प्रयोग गर्ने विवेक चाहिँ कहिलेसम्म देख्न पाइन्छ रवि लामिछानेका सन्दर्भमा?
अब हेर्नुहोस्, यो चाहिँ कस्तो देखिन्छ भने उहाँहरूले जानिदो नजानिदो पाराले रवि लामिछानेलाई यो देशको शिखर पुरुषको रूपमा नेल्सन मण्डेला भन्छ नि, नेल्सन मण्डेला पनि थुप्रै वर्ष जेलमा बसे के। हेर्नुहोस् उनलाई त कतिसम्मको हरकत गरे भन्ने कुरा हामीले उहाँको जीवनी पढ्न पाउँछौँ होइन। उनले पानी माग्दा पनि त्यहाँका चाहिँ तपाईँको सुरक्षाकर्मीहरूले उनको चाहिँ मुखमा पिसाब गर्थे सम्मका चाहिँ तपाईँको चाहिँ इतिहास हामीले पढेका छौँ
होइन, जेल सबै बसे, नेल्सन मण्डेला पनि बस्नुभयो, बीपी पनि बस्नुभयो, चार्ल्स शोभराज जस्ता अपराधीहरू पनि बसिरहेछन्। तपाईँले जो ठुल्ठुलो मान्छे छ त्यहीसँग तुलना मात्रै गर्नुहुन्छ तपाईँले।
होइन। यस्तो हो, चार्ल्स शोभराज बस्नु एउटा कुरा भयो, मान्छे मारेको अपराधीहरू हेर्नुहोस् होइन, तर जसले जीवनमा मान्छे बचाएको बाँकी त्यहाँ छैन। रवि लामिछानेले कति मान्छे बचायो तपाईँलाई थाहा छ? तपाईँले पनि त हेर्नुभयो टेलिभिजन कर्म हुँदाखेरि उनले कति मान्छे बचाएका छन्। यी अरू पुराना दल जस्तो मान्छे मारेर राजनीतिमा आयो रवि लामिछाने, मान्छे बचाएर आएको। तपाईँ चार्ल्स शोभराजको पनि उदाहरण दिने।
सहकारी ठगेर आएको रहेछ भनेर अहिले भन्छन्, खुलम खुला संसदहरूमा भन्न थालिसके रविलाई,
ए तेरिका यहाँ त के छ, जो चोर उसको ठुलो स्वर भइरहेछ, जो चोर उसको ठुलो स्वर भइरहेछ, हामी सुनिरहेछौँ त।
आम जनताले पनि भन्न थालिसके।
हेर्नुहोस्, कसैलाई श्रीमतीको माया लागेर, डिभोर्स भएको श्रीमतीको माया लाएर म पैसा तिर्न गएँ भनेका छन्, पत्याइदिन परेको छ हामीले। हेर्नुहोस्, कोही चाहिँ मलाई छलकपट गरेर चाहिँ लग्यो जापानसम्म, मैले मान्छे बेचे आइन भनेको छ, पत्याइदिन परेको छ। हेर्नुहोस्, कोही चाहिँ तपाईँको चाहिँ मेरो श्रीमतीको कहीँ संलग्नता छैन भनेको छ, अदालतले 10 लाख धरौटी मागेको छ, अहिले उच्च अदालतमा पुगेको छ, करोड मागेको छ। हेर्नुहोस्, बाध्य छ राय उच्च अदालतमा। हेर्नुहोस्, कुरो भयो नि, कोशीमा राय बाजिएर दुईवटा न्यायाधीशको राय बाध्य छ त्यो घटनामा। हेर्नुहोस्, हामीले पत्याइदिन परेको छ। यहाँ त धेरै कुरा पत्याइदिनु पर्यो त महेशजी। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो कुराको सबै कुरा हामीले चाहिँ हिसाब किताब राख्नुपर्छ। यो अहिले हामीले पत्याइदिन पर्यो, किन भन्दा 2/3 बलियो सरकार छ। हेर्नुहोस्, मुख थुन्ने काम गरेको छ सबैलाई, होइन?
तर एक दिन साँच्चीकै नयाँ आयो भने त बालेन शाहले भने जस्तै साँच्चीकै नयाँ आयो भने त यिनको हातमा पनि हत्कडी लाग्छ। त्यो त चाहिँ तपाईँको चाहिँ धेरै टाढाको कुरो छैन। सत्ता र शक्ति भन्ने कुरा हेर्नुहोस्, जवानी सत्ता शक्ति भन्ने कुरा त्यो छेडीको हेर्नुहोस्। 64 सालमा कत्रो थियो माओवादी भन्नुहोस् त, आज माओवादी कत्रो भयो हेर्नुहोस्, कहाँबाट कहाँ झऱ्यो। त्यस कारणले गर्दाखेरि भोलि 84मा हो, भोलि 84मा एमाले काङ्ग्रेसको हैसियत पनि त्यही हुन्छ, राप्रपाको हैसियतमा पुग्छ।
रविको बालेनको सत्तामा पुनरागमन हुने सम्भावना छ?
हेर्नु होला, अहिलेको राप्रपा जुन हैसियत छ नि त्यो हैसियतमा पुग्छ। त्यस पछाडि चाहिँ जो साँच्चीको नयाँ आउँछ उसले यी सबै फाइल खोल्छ, त्यस पछाडि कङ्ग्रेसको हातमा हत्केडी लाग्छ। हेर्नु होला नि तपाईँ।
रविको पुनरागमन हुन्छ नेपाली राजनीतिमा?
बीपी कोइराला पनि जेल पर्दाखेरि अब उनी जेलमै मर्छन्, कसले निकाल्छ र, राजाको यस्तो निरङ्कुश शासन छ, त्यति बेला पनि भन्थे अरे हेर्नुहोस्। तर निस्के उनी, देशको प्रधानमन्त्री पनि भए, दुई तिहाईको प्रधानमन्त्री भए। हेर्नुहोस्, राजासँग अन्तिममा राजाले नै जेल हालेको, अन्तिममा चाहिँ राजासँग मेरो घाँटी जोडिएको छ भन्ने परिस्थितिमा उनी पुगे। हेर्नुहोस्, त्यही भएर मैले के भनिरहेको छु, मैले पनि के भनिरहेको छु भन्दा एमाले काङ्ग्रेसबाट धोका खाएको राजा, रवि, बालेन, हर्क साम्पाङ, कुलमान घिसिङ, गोपी हमाल यी सबै एमाले काङ्ग्रेसबाट धोका खाएको।
होइन, तर रासोपा निकट
राजालाई पनि एमाले काङ्ग्रेसले धोका दियो हेर्नुहोस्, रविलाई पनि एमाले काङ्ग्रेसले नै चाहिँ तपाईँको चाहिँ काखामा राखी राखी उपप्रधान सहित गृहमन्त्री बनायो, लास्टमा चाहिँ छुरा हानिदियो। हेर्नुहोस्, बालेन शाहलाई पनि गणतन्त्रको चाहिँ उन्नत फुल भनेर प्रचण्डले समेत स्वीकार गरे। हेर्नुहोस्, जसको 64 सालमा सिङ्गो उपत्यकै कब्जा गरेको थियो माओवादीले, उसले समेत बालेन शाहले यत्रो चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ अब 84मा उपत्यका नै कब्जा गर्ने हिसाबले अगाडि बढ्दा पनि उनले चाहिँ गणतन्त्रको उन्नत फुल हो, हामीले चाहिँ हुर्किन दिनुपर्छ भने। तर यी पुरानाहरूले स्वीकार्न सके त? हेर्नुहोस् त, जुन दिन बालेन शाह निर्वाचित भए स्थानीय तहमा, बालेनको विरुद्ध एमाले खनिन थाल्यो। जुन दिन रवि लामिछाने 21 सिटको दल भएर आए, रवि लामिछानेको विरुद्धमा नेपाली काङ्ग्रेस खनिन थाल्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि एमाले काङ्ग्रेसबाट धोका खाएका शक्तिहरू चेते भनियो, यिनीहरू अझै यिनीहरू मिल्ने पक्षमा छैनन्, हामी मिलाउने पक्षमा छौँ। हेर्नुहोस्, 84सम्म जसरी पनि मिलाउने हो कि, हेर्नुहोस्, यिनीहरू जसरी पनि रवि, कुलमान घिसिङ, गोपी हमाल, हेर्नुहोस्, यी पाँचजनालाई मिलाउने नै हो कि, तपाईँ हेर्दै जानु न, मिलाउने नै हो, यिनीहरू बाध्यताले मिल्न पर्छ, होइन भने एकाएक सिद्ध्याइहाल्छ।
बालेन, हर्क, रवि सबैलाई मिलाउन सक्नुहुन्छ तपाईँले?
त्यो त बालेन शाहले नै देखिसके, एकाएक सिद्ध्याउँछ भन्ने कुरा त। उपप्रमुख नै साक्षी बसेर ढोका फरेर प्रमुख कार्यकारी अधिकृतलाई भित्र छिराएको इतिहास देखिहाल्यो तपाईँ हामीले। हेर्नुहोस्, हर्क साम्पाङलाई कति गाह्रो भएको छ उनले पनि बुझेका छन्। अरू एजेन्डा छोडिदिउँ के, देश र जनता र समृद्ध नेपालको परिकल्पना मात्रै गर्ने हो, भ्रष्टाचार अन्त्य र सुशासनको पक्षमा काम मात्रै गर्ने ढङ्गले यी पाँचजना एक ठाउँमा आउँछन् आउँछन्। त्यसको निमित्त हामीले चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ पछाडिबाट त्यो पुस गर्नको निमित्त, दबाब दिनको निमित्त प्रेसर ग्रुपै खडा गर्छौँ। हेरेर चाहिँ बस्नु होला नि तपाईँ 6-8 महिना पछाडि।
हेमन्तजी, एउटा कुरा चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीकै समर्थकहरू, शुभेच्छुकहरूले गर्ने एउटा चिन्ता, तपाईँ एकदम विद्वान अधिवक्ता, कानुनको पनि राम्रो फेरिस्त छ, तपाईँले पल्टाउन सक्नुहुन्छ, त्यसको व्याख्या विश्लेषण गर्न सक्नुहुन्छ। कतिपयले के भन्दैछन् भने रविमाथि एउटा ठुलो वज्रपातै भयो, राजनीतिक प्रतिशोधै भए पनि एकदम खतरा राजनीतिक प्रतिशोध ल्याए र जिन्दगीभरि अब रवि लामिछाने राजनीतिमा आउनै नमिल्ने खालको कालो धब्बा लगाउने चेष्टा गर्यो। भोलि अदालतले त्यसलाई पुष्टि गरे पनि नगरे पनि यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्तो त्यो एउटा मुद्दा घाँटीमा तरबार झुन्ड्याएर रविको राजनीति सदाको लागि समाप्त गर्ने चेष्टा भयो भनेर त्यही भित्रकै मान्छेहरूले, शुभेच्छुकहरूले नै भन्ने गर्छन्। त्यो सम्भावना छ कि छैन? त्यो एङ्गलबाट रवि अब नेपालको राजनीतिमा कहिल्यै उदाउन सक्छन् र त्यो अभियोगको कारणले हेर्दाखेरि पुष्टि भए पनि नभए पनि?
होइन, तपाईँले नेताहरूलाई हेर्नुहोस्, झापा विद्रोह गर्ने नेताहरूलाई अधिकांशलाई ज्यान मुद्दा थियो। हेर्नुहोस्, त्यस पछाडि 17 साल गर्ने नेताहरूलाई अधिकांशलाई ज्यान मुद्दा थियो, चोरी डकैती मुद्दा थियो, सङ्गठित अपराधको मुद्दा थियो। हेर्नुहोस्, त्यही भएर नै हो 14 वर्ष जेल बस्न परेको, कालकोठरीमा बस्न परेको, कोही 18 वर्ष, कोही 14 वर्ष। अहिले हाम्रै राष्ट्रपतिज्यूलाई सोध्नु न तपाईँले कति वर्ष बस्नुभयो उहाँ जेल भनेर, होइन? अहिलेकै प्रधानमन्त्रीज्यूलाई सोध्नुहोस्, उहाँ पनि 14 वर्ष जेल बस्नु भएको, उहाँ आफैले भन्दै हुनुहुन्छ, होइन?
हो, तर उहाँहरू सङ्घर्ष गरेर त्यसलाई त्यो शासन व्यवस्थालाई नै भत्काउन सक्नुभयो।
त्यति बेला उहाँ लागेको थियो र उहाँलाई त्यति बेला अहिलेको सुन्नुहोस् न, होइन सुन्नु न, अब तपाईँ 62-63को आन्दोलन गर्दाखेरि पहिलो दिन रत्न पार्कमा 48 जना मान्छे भेला भएको, जम्मा 48 जना।
रविको त त्यस्तो सम्भावना छैन नि।
रेकर्ड हेर्नु न तपाईँले, 62-63को आन्दोलनको सुरुवातको दिन चैत्रको 24 गते गिरिजा प्रसाद कोइराला र माधव नेपालले सम्बोधन गर्दाखेरि जम्मा रत्न पार्कमा 48 जना मान्छे आएको। व्यवस्थाको विरुद्ध गर्न सकिन्छ र भनेर डराएर एमाले काङ्ग्रेसै डरायो कार्यकर्ता त्यति बेला। तर बिस्तारै बिस्तारै त्यो भुसको आगो जस्तो भएर लाखौँ जनता सडकमा आएको आएन, जनता मर्न तयार भयो कि भएन। यो चाहिँ के भइरहेछ भन्दा त्यो दिनको पर्खाइमा छ क्या जनता। इनफ is enough भन्छ नि, हेर्नुहोस् यिनीहरूले एकमाथि अर्को अत्याचार गर्दै गएको छ नि। हेर्नुहोस्
अनि एउटा रविको पछि सारा मान्छे लाग्ला नि त अनि नेपाली जनता।
त्यो मात्रै होइन, रवि लामिछाने एउटा हेर्नुहोस् कुलमान घिसिङलाई नै अत्याचार भयो, बालेन शाहलाई अत्याचार भइरहेछ, हर्क साम्पाङलाई अत्याचार भइरहेछ। अब बिस्तारै अब गोपी हमालकै शब्दमा बालेन र हर्कलाई सिद्ध्याएपछि अब चाहिँ तेरो पालो भनेर चाहिँ दलकै नेताहरूले फोन गर्छन् रे उनलाई, उनले अन्तर्वार्तामै बोलेका छन् यो कुरा। भनेपछि गोपी हमाल पनि यही लाइनमा आउँछन्। त्यस पछाडि सारा नागरिक समाज र बौद्धिक वर्ग पनि अहिले कोही पनि सन्तुष्ट छैनन्। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि उनीहरू पनि त्यही लाइनमा आउँछन्। त्यस पछाडिको परिस्थिति चाहिँ तपाईँको चाहिँ सरकारले ठेक्न सक्ने परिस्थितिमा आउँदैन। हेर्नुहोस् त्यस कारणले गर्दा फेरि राजावादीहरू पनि मिसिएलान्। हेर्नुहोस् त्यहाँ साँच्चैकै राजावादी चाहिँ त्यो चाहिँ अवसरवादीहरूको त कुरा नगरौँ, तर ठ्याक्कै राजावादीहरू पनि मिसिएलान्, राष्ट्रवादीहरू भनेका जो छन्। त्यस कारणले गर्दाखेरि त्यो दिन आउँछ ढिलो चाँडो चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ इतिहास हेर्ने हो भने पनि 10-15 वर्ष 18-20 वर्षमा परिवर्तन खोजिएको छ। यो माटै त्यस्तै हो कि
त्यसो भए अहिलेको यो विद्यमान कानुनले रवि लामिछानेलाई यो नेपालको राजनीतिबाट त्यसरी किनाराकृत गर्ने सम्भावना छैन।
अहिलेको विद्यमान कानुनमा भए पनि जति बेला आन्दोलनको आधीबेरी आउँछ र चाहिँ तपाईँको चाहिँ यी पुराना नेताहरूलाई विस्थापित गरेर नयाँ स्थापित हुन्छन्, त्यस पछाडि दुई तिहाईले संशोधनै भइहाल्छ नि। के कुरा गर्नुहुन्छ तपाईँ? दुई तिहाई आउँछ, संशोधनै हुन्छ। हेर्नुहोस्
होइन, सामान्य नैतिक आचरण भएको, कुनै मुद्दा मामिलामा नफसेको मान्छे उम्मेदवार हुनुपर्छ भन्ने त हाम्रो त निर्वाचन आयोगको कानुनमा छ, विधि नियम नियमावलीमा छ, त्यो त सधैँभरि देखा परिरहला नि त।
होइन, तपाईँको चाहिँ खालि चाहिँ प्रश्न एक पाखे आइरहेछ क्या। एमाले काङ्ग्रेसको नेताहरूमा कुन चाहिँ नेतामा चाहिँ नैतिक आचरण देख्नु भएको छ तपाईँले? महिनापछि काण्डै काण्ड आइरहेको हुन्छ। हेर्नुहोस्
पुष्टि त भयो हुन सकेको छैन उहाँहरूलाई, मुद्दा दर्ता भएको छैन उहाँहरूलाई।
होइन, अब हो, अब किन मुद्दा दर्ता भएन यही पनि तपाईँले बुझिरहनु भएको छ। सत्तापक्ष हुने बित्तिकै मुद्दा दर्ता हुँदैन। हेर्नुहोस् बाबुराम भट्टराई नै पूर्व प्रधानमन्त्री होइन, उनले आफ्नो पार्टीको सांसद अपहरणको सन्दर्भमा मुद्दा दर्ता गर्न पर्यो भनेर परिसरमा गएको होइन, हो कि होइन?
हो।
पूर्व प्रधानमन्त्रीको त सत्ता पक्षको चाहिँ नेता भएको कारणले गर्दा मुद्दा दर्ता भएन यो देशमा। दिनभरि चाहिँ तपाईँको चाहिँ उहाँ कुर्दा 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 पख्नुहोस् न हजुर, पख्नुहोस् न हजुर, आदेश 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 भन्दा भन्दै मध्यरात भयो, उनी घर फर्के होइन। यस्तो प्रतिशत हुने देश हो नि त यो त। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि हामीले त्यो दिनको अपेक्षा गरौँ जुन दिन चाहिँ ढुङ्गा पनि बोल्छ, ढुङ्गा पनि बोल्छ क्या, ढुङ्गा पनि बोल्ने दिनको अपेक्षा हामी गरौँ। त्यो दिन सिङ्गो देश एक ढिक्का हुन्छ र यी चाहिँ तपाईँको चाहिँ अनियमितता, भ्रष्टाचार र चाहिँ तपाईँको चाहिँ देशलाई एउटा चाहिँ तपाईँको चाहिँ ओह्रालो बाटोतिर धकल्नेहरूको एउटा सानो झुन्ड हुन्छ, तिनीहरू आफै चाहिँ तपाईँको चाहिँ विस्थापित हुन्छन्, साइड लाग्छन्।
रवि कहिलेसम्म छुट्लान् त्यसो भए? एक हप्ता, 2 हप्ता, एक महिना, एक वर्ष, 2 वर्ष, 4 वर्ष, 5 वर्ष।
अब म हात हेर्ने ज्योतिष पनि होइन, हेर्नुहोस्, सुन्नु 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 न, सुन्नु न सुन्नु न पहिला।
तपाईँहरू कानुनका पाना पल्टाउने अधिवक्ता त हो नि त, वकिल त हो नि त।
अनि हात हेर्ने ज्योतिषले पनि भनेको कुरा मिलेको छैन यहाँ। हेर्नुहोस्, कुरो भयो नि, पहेँलो वस्त्र लगाएको, यहाँ चाहिँ तपाईँको निधारभरि लपक्क लाएर लामो लामो कपाल पालेर होइन चाहिँ तपाईँको चाहिँ हात हेर्न बसेका, अगाडिपट्टि यत्र मोटो मोटो किताब राखेर बाक्लो चस्मा लगाएर यसरी हेर्नेहरूले पनि भनेको कुरा मिलेको छैन। अब म ज्योतिष पनि होइन, हेर्नुहोस्, त्यो म भन्न सक्ने अवस्थामा छैन।
तपाईँ कानुनका पाना त राम्रोसँग पल्टाउनुहुन्छ तपाईँले।
तर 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 चारवटा जिल्लामा जुन रफ्तारले मुद्दा अगाडि बढाइयो, पर्सा जिल्लामा झुन्याएर राखियो, बल्ल बल्ल अहिले चाहिँ अगाडि बढाइयो। तपाईँ हेर्नुहोस्, यहाँ पनि राजनीतिक परिषद देखिन्छ देखिँदैन? राजनीतिक परिषदको गन्ध वास्सा आएको आएन। तपाईँ एउटा तपाईँलाई कुनै पनि चाहिँ तपाईँको मेरो समर्थन गर्नु परेन क्या तपाईँले, तपाईँ रासपानी समर्थन नगर्नुहोस् होइन, कसैलाई पनि स्वतन्त्र पत्रकार भएर कुरा यति मात्रै भनिदिनुहोस् कि हो निष्पक्ष पत्रकारिताको ढङ्गले तपाईँलाई मैले एउटा प्रश्न गरेँ कि चारवटा जिल्लाको सरासर मुद्दा अगाडि बढ्ने, पर्सा जिल्लाको सन्दर्भमा चाहिँ त्यो चाहिँ थाँती राख्ने कारण के होला?
होइन, म त स्वतन्त्र पत्रकार, निष्पक्ष पत्रकारिता गर्छौँ हामी।
त्यस्तो गर्न मिल्छ? मान्छेलाई जिउँदै मार्न मिल्छ?
होइन, हामीले यही प्रश्न गृहमन्त्रीलाई गर्दाखेरि प्रहरी प्रशासनले अध्ययन अनुसन्धान गर्दैछ, मुद्दाको प्रक्रियामा लैजाँदैछ, यत्तिकै कोही मान्छेलाई मुद्दा दर्ता गर्न मिल्दैन, अनुसन्धान गर्नुपर्छ भनेर उहाँले जवाफ दिनुभयो। अब त्यति अधिकार त प्रहरीसँग होला, सरकारसँग होला।
अब हेर्नुहोस् हो, यही कुरामा आम जनताको प्रश्न छ। कास्कीबाट चितवन किन चाहिँ तपाईँको त्यो रफ्तारमा पुर्याइयो? चितवनबाट कास्की ल्याउँदाखेरि किन रातारात ल्याइयो? त्यहाँ किन हतारो पर्यो? भोलिपल्ट बिहानै नहुने जस्तो, प्लेनको टिकट पनि काटिसकेको अवस्थामा हेर्नुहोस् है। अनि काठमाडौँ ल्याइसकेको मान्छे धरोटीमा छुटिसके पछाडि अनि किन चाहिँ पर्सा लान चाहिँ ढिलो गरियो? यो त जनताले सोध्न पाउँछ होला होइन? अनि अहिले पनि चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसकै नेताहरूले बोलिरहनु भएको छ। त्यति बेला जो नेपाली काङ्ग्रेसका सांसदहरू सङ्घीय संसदमा प्रतिनिधित्व गर्थे ती सांसदहरूलाई चाहिँ अहिलेकै गृहमन्त्री लगायतका नेताहरूले लौ न लौ न भनेर हुइप जारी गरेर जीबी राई जीबी राई जीबी राई जीबी राई खै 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 भन्न लाग्यो होइन? तर खै त 10 वर्ष भयो सरकार बनेको, खै त जीबी राई? अब मैले अनलाइन खबर पढ्दै थिएँ, जीबी राई मलेसियामै छन् रे, उनी त घरजाम गरेर बसिसके अरे। हेर्नुहोस् मलेसियामै। यस्तो पनि न्युज सुनेको थिएँ मैले हिजो, तपाईँले पढ्नुभयो भएन, अनलाइन खबर यही न्युज आएको थियो।